Hello everyone and welcome to my YouTube channel Beyond the Blackboard. आज हामीले सबै सी एसपिरेन्टको लागि फिजिक्स रिलेटेड भिडियो बनाएको छौँ। ओके, आज हामीले यो भिडियोमा के कुरा गर्छौँ भन्दा फिजिक्सको कुन टपिकबाट कति मार्क्सको क्वेसन आउँछ र हामीले कुन टपिकबाट कुन च्याप्टरहरू मेजरली इम्पोर्टेन्ट छ र हाई वेटेज च्याप्टरहरू कसरी पढ्ने नि त्यो कुराहरू गर्छौँ एन्ड अल the टिप्सहरू सबै कुरा म सेयर गर्नेछु। ओके, सो ल हेरौँ। सबभन्दा पहिला हामीले वेटेजको कुरा गरौँ है त। कुन च्याप्टरबाट मतलब कुन टपिकबाट कति मार्क्सको क्वेसन आउँछ। एकोर्डिङ टु एमएससी मेकानिक्सबाट 10 मार्क्सको क्वेसन आउँछ, हिट एन्ड थर्मोडाइनामिक्सबाट 6 मार्क्स, अप्टिक्सबाट 6 मार्क्स, अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 9 मार्क्स, साउन्ड वेभ, इलेक्ट्रोस्ट्याटिक्स अनि क्यापेसिटरबाट 6 मार्क्स। मोडर्न फिजिक्स भनेको यो तिनटै मोडर्न फिजिक्समा गनिन्छ, बट यसको पनि एमएससीले हाम्रो तिनवटा डिफ्रेन्ट डिभाइड गरेर दिएको छ। मोडर्न फिजिक्स एन्ड न्युक्लियर फिजिक्ससम्म चाहिँ आयो 6 मार्क्स भनेपछि क्याथोड रे, फोटो इलेक्ट्रिक इफेक्ट अनि न्युक्लियर फिजिक्स यिनीहरू लगभग, अनि यिनीहरू सबै एक्सरेहरू सबै यसमै पर्यो है। त्यसपछि आउँछ सेमी कन्डक्टर। सेमी कन्डक्टरबाट कति आउँछ? एक्लै सेमी कन्डक्टर च्याप्टरबाट 4 मार्क्स आउँछ है, जसमा सेमी कन्डक्टर बेसिक हाम्रो फरवर्ड बायसिङ, तिम्रो रिभर्स बायसिङ अनि पिएन जङ्सन अनि त्यसपछि तिम्रो के अरे पी टाइप एन टाइपहरूबाट 2 मार्क्सको आउँछ। अनि त्यसको डिभाइसेसहरू पछाडिको जुन छ नि के अरे पिएन जङ्सन डायोड पछिको तिनीहरूबाट चाहिँ 2 मार्क्स आउँछ है। अनि लास्टमा आयो particle physics, source of energy and युनिभर्सबाट 3 marks. Okay, सब हेर मेकानिक्स, यो भयो मेकानिक्स। मैले चाहिँ यो नेमको हाम्रो नेम इन्स्टिच्युटको मोड्युलको रिफरेन्स लिएको छु है। यो मोड्युल 1 हो। सो नेम इन्स्टिच्युटको मोड्युल 1मा के के छ भन्दा ओन्ली मेकानिक्स पोर्सन छ है। यति 15 टोटल 15वटा टपिक छ। 15वटा टपिकमा इम्पोर्टेन्ट भनेको सबै, तर जस्तो कि यो भेक्टर एन्ड स्केलर भयो, यसबाट 1 मार्क्स स्योर हुन्छ अलमोस्ट है। भेक्टर एन्ड स्केलरबाट 1 मार्क्स अलमोस्ट स्योर नै हुन्छ, अलमोस्ट सधैँ सोधिरहेको हुन्छ। कस्तो सोध्छ भन्दा डिग्रीहरू सोधेको हुन्छ, कति डिग्रीमा रोटेट भएको हुन्छ, A minus B equals to A plus B भयो भने कति डिग्री रोटेट भयो, त्यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। कुन चाहिँ भेक्टर हो, कुन चाहिँ स्केलर हो, त्यस्तो क्वेसनहरू पनि प्रायः सोधिरहेको हुन्छ। त्यसपछि आयो elasticity, surface tension, fluid dynamics and hydrostatics. हामीले 2024को ट्रेन्ड हेऱ्यौँ भने या 25को सी हेऱ्यौँ भने यसबाट 3 मार्क्सको क्वेसन प्रायः आएको छ है। यो एकदमै इजी च्याप्टर हो र एकदमै कन्सेप्चुअल क्वेसनहरू मात्र यसबाट आउँछ, न्युमेरिकल क्वेसनहरू आउने चान्स अलिकति कमै हुन्छ है। यिनीहरूबाट चाहिँ म्याक्सिमम् कन्सेप्टबाट, जस्तै कि इन्भर्सलीको प्रोपोर्सनल, डाइरेक्टली प्रोपोर्सनल, त्यस्तो रिलेसनहरू लगाएर प्रायः क्वेसनहरू बनिरहेको हुन्छ है। त्यसपछि हाम्रो यो ग्राभिटेसन च्याप्टर अलिकति लङ छ, यसमा धेरै कुराहरू पढ्नुपर्छ, तर 1 मार्क्स यसबाट पनि अलमोस्ट स्योर नै हुन्छ। यसबाट म्याक्सिमम् क्वेसनहरू कहाँबाट फस्छ भन्दा स्केप भेलोसिटीहरूबाट होइन, अर्बिटल भेलोसिटीहरू, यिनीहरूबाट चाहिँ अलिकति क्वेसनहरू प्रायः हेर्दाखेरि हाम्रो सीको ट्रेन्ड एनालाइसिस गर्दाखेरि प्रायः फसेको हामीले देख्न सकिन्छ है त। त्यसपछि यो जुन यति पोर्सन छ नि, यो मोसन इन स्ट्रेट लाइनदेखि लिएर हाम्रो यो सिम्पल हार्मोनिक मोसनसम्म, यहाँसम्म चाहिँ म्याक्सिमम् तिम्रो न्युमेरिकल बेस्ड क्वेसन है, न्युमेरिकल बेस्ड क्वेसन्सहरू बढी आइरहेको हुन्छ। सिम्पल हार्मोनिक मोसनबाट चाहिँ कन्सेप्चुअल क्वेसन पनि सोध्छ, तर अरू च्याप्टरहरूबाट चाहिँ तिम्रो म्याक्सिमम् सोध्यो भने न्युमेरिकल क्वेसनहरू, न्युमेरिकल पोर्सन सोध्ने चान्स बढी हुन्छ है। त्यही भएर मैले के सजेस्ट गर्छु भन्दा इफ कसैले पनि मेकानिक्स स्टार्ट गर्दैछौ भने पहिला चाहिँ बेसिकल्ली यो चारवटा च्याप्टरबाट स्टार्ट गर्ने, elasticity, surface tension, fluid dynamics and hydrostatics. तिम्रो स्याटरडे मक टेस्टहरू पनि दिन्छौ भने यो चारवटा टपिकबाट म्याक्सिमम् क्वेसनहरू त्यहाँ देखिरहेको होला होइन। त्यसले के गर्छ, मार्क्सहरू बढ्नमा अलिकति हेल्प हुन्छ है। यिनीहरूको इजी च्याप्टर हो, लगभग इलास्टिसिटी तिम्रो 1-1.5 घन्टामा तिमीहरू भ्याउन सक्छौ। इफ मेरो कोही स्टुडेन्ट छौ भने तिमीहरूलाई थाहा नै होला, म अगाडि पढाइ नै हाल्छु, या लास्ट इयरको पनि कोही स्टुडेन्टहरू छ भने हेरेकै छ होला मैले पढाएको, लगभग 1.5देखि 2 घन्टा मैले इलास्टिसिटी मजाले पुरै कन्सेप्ट क्लियर गरेर पढाएकै थिएँ है त। ओके, ल ठिक छ, इलास्टिसिटी भयो, सर्फेस, यिनीहरू एकदम इजी र हाई वेटेज च्याप्टरहरू हो है त। अब आउँछ हाम्रो heat and thermodynamics. Heat and थर्मोडाइनामिक्सले एक्लै तिम्रो 6 मार्क्स क्यारी गर्छ। यो चाहिँ मोड्युल 2 हो। अब मोड्युल 2 भनेको एउटा आफैमा इजी मोड्युल भन्ने नि भयो, किनभने heat and thermodynamics 6 marks हो। हिट एन्ड थर्मोडाइनामिक्स आफैमा एउटा एकदमै इजी युनिट हो। जस्तो कि तिम्रो थर्मोमेट्री च्याप्टर भयो, थर्मल एक्सपेन्सन भयो, यिनीहरू एकदम बेसिक र एकदम इजी। थर्मोमेट्रीमा धेरै रिलेसन छैन। तिम्रो म्याक्सिमम् सोध्ने भनेको कन्भर्सन, फल्टी थर्मोमिटर र मर्क्युरी थर्मोमिटरको तिम्रो रेन्जहरू प्राय त्यहाँबाट क्वेसनहरू बनिरहेको हुन्छ। अरू एक्स्ट्रा अहिलेसम्म प्रायः सोधेको, त्यस बाहिर सोधेको छैन है। त्यही भएर म्याक्सिमम् क्वेसनहरू यहीँबाट बन्ने हो। त्यो थर्मोमेट्री एकदमै इजी छ, कन्सेप्ट यसमा कम छ। याद लगभग म आफ्नो स्टुडेन्ट, मेरो पहिलाको पढेको कोही भाइ बहिनीहरू छ भने उनीहरूले याद छ होला, मैले च्याप्टरको स्टार्टिङमै भनेको थिएँ कि हरेक च्याप्टरको 20देखि 25%बाट मात्र क्वेसन प्रायः बनिरहेको हुन्छ। सो त्यति कुराहरू चाहिँ म्याक्सिमम् तिम्रो सबैलाई याद हुनु पर्यो है त। त्यसरी नै अब यो जुन यो तलको जुन ट्रान्समिसन अफ हिट भयो, थर्मोडाइनामिक्स भयो, यिनीहरू चाहिँ अलिकति कन्टेन्ट धेरै छ। जस्तै कि तिम्रो ट्रान्समिसन अफ हिटमा कन्भेन्सन, रेडिएसन, कन्डक्सन सबै पढ्न पर्यो। तिम्रो न्युटन्स ल अफ कुलिङ त्यसमै पऱ्यो, रेडिएसनको इक्वेसन, स्टिफन्स लहरू त्यसमै पऱ्यो होइन, त्यो सबै पढ्नु पऱ्यो। थर्मोडाइनामिक्समा हामीले तिम्रो फर्स्ट लको पुरै पढ्नु पऱ्यो। सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा तिम्रो लगभग हिट इन्जिन, कार्नोट इन्जिन सबै पढ्दै जानु पऱ्यो होइन। तिनीहरूको सबै फर्मुला, डेरिभेसनहरू सबै याद गर्नु पऱ्यो। बढी त्यो दुइटा च्याप्टरबाट म्याक्सिमम् न्युमेरिकल बेस्ड क्वेसन्सहरू आउँछन् है। त्यसपछि आउँछ हाम्रो केटिजी र काइनेटिक यो क्यालोरिमेट्रीहरूबाट। हाइग्रोमेट्रीबाट म्याक्सिमम् तिम्रो ड्यु पोइन्टहरूको क्वेसनहरू सोधिरहेको हुन्छ हाइग्रोमेट्रीबाट चाहिँ। चेन्ज अफ स्टेटबाट चाहिँ तिम्रो ल्याटेन्ट अफ हिटहरूको फर्मुला लगाएर लगभग भ्यालु हालेर मल्टिप्लाईको इजी नै क्वेसन आइरहेको हुन्छ। जस्तै कि स्टिमबाट आइसमा कन्भर्ट गर्दा कसरी कति मास, यति मासको यस्तो दिएको छ, ल्याटेन्ट हिट युज गरेर तिम्रो त्यसको हिट निकाल्नु पर्ने हुन्छ। त्यस्तो क्वेसनहरू म्याक्सिमम् बनिरहेको हुन्छ है। त्यस्तो क्वेसनहरू म्याक्सिमम् सोध्ने हाम्रो चलन चल्तीमा छ। अब काइनेटिक थ्योरी अफ ग्यासेसहरूबाट गामाको भ्यालुहरू होइन, फ्रिडम होइन, त्यस्तो भ्यालुहरू सोधिरहेको हुन्छ। सो हिट एन्ड थर्मोडाइनामिक्स एकदमै इजी च्याप्टर हो, 6 मार्क्स उठाउन सबभन्दा सजिलो हुन्छ यही टपिकबाट है त। अब आउँछ waves and sound. Waves and साउन्डबाट र इलेक्ट्रोस्ट्याटिक्स, यो जुन इलेक्ट्रोस्ट्याटिक्स छ यो तिनवटा च्याप्टर अनि यो चारवटा मिलाएर 6 मार्क्स सोध्ने हो, तर हामीले चाहिँ 3 3 मानेर हिँडौँ न अहिले। ओके, 3 मार्क्स यसबाट अनि 3 मार्क्स यसबाट। अब हामीले वेभ्स एन्ड साउन्डमा सबभन्दा इम्पोर्टेन्ट के छ भन्दा डप्लर्स इफेक्ट। डप्लर इफेक्टबाट 1 मार्क्स तिम्रो अलमोस्ट ग्यारेन्टी नै हुन्छ, हरेक सीमा प्रायः सोधेकै छ। त्यसपछि आउँछ stationary wave and standing wave. यसमाबाट सोध्ने भनेको तिम्रो अर्ग्यान पाइपहरू, यो टपिकबाट अर्ग्यान पाइपहरूको तिम्रो फ्रिक्वेन्सीहरू रिलेटेड क्वेसनहरू म्याक्सिमम् सोधिरहेको हुन्छ रिलेसन निकालेर। त्यही भएर यो टपिक चाहिँ अलिक बढी ध्यान दिने, यो साउन्ड एन्ड वेभमा ध्यान दिने हो भने चाहिँ है। सुपर पोजिसनबाट तिम्रो बिट्सहरूको कुरा प्रायः सोधिरहेको हुन्छ। वेभ भयो, वेभबाट पनि तिम्रो क्वेसनहरू यसबाट नै आइरहेकै हुन्छ। सो यिनीहरू चाहिँ वेभ अलिकति लेन्दी छ, अरू चाहिँ यिनीहरू चाहिँ एकदम इजी टपिक हो, वेभबाट पनि मार्क्स उठाउन एकदम सजिलो। त्यसपछि आउँछ हाम्रो अप्टिक्स। अप्टिक्सबाट तिम्रो एक्लै 6 मार्क्स क्यारी गर्छ एकोर्डिङ टु एमएससी सिलेबस। अप्टिक्समा सबभन्दा पहिला के पढ्ने भन्दा वेभ अप्टिक्स। वेभ अप्टिक्समा म्याक्सिमम् क्वेसन तिम्रो कहाँबाट फस्छ भन्दा इन्टरफेरेन्स टपिकबाट म्याक्सिमम् क्वेसन फस्छ। तिम्रो पोलराइजेसनबाट क्वेसन सोध्यो भने के सोध्छ प्रायः ब्रुस्टर्स लको बारेमा। ओके, त्यसपछि पोलराइजर डिपोलराइजर लगाएर रोटेट गर्दाखेरि के कस्तो भ्यालु आउँछ त्यही म्यालस लहरूको बारेमा सोध्छ। अरू खासै यसबाट क्वेसन सोध्दैन, प्रायः सोध्ने भनेको इन्टरफेरेन्सको यङ स्लिट डबल एक्सपेरिमेन्टबाट हो। ओके, यिनीहरूबाट म्याक्सिमम् क्वेसन सोध्दैन, एकदम इजी टपिक हो, यति पढेर डिफ्रेक्सन पनि पढ्दाखेरि राम्रो, बट मेन क्वेसन फस्ने भनेको इन्टरफेरेन्स चाहिँ आउनै पऱ्यो जसरी पनि, किनभने त्यो एकदमै लगभग फिक्स नै हुन्छ त्यहाँबाट सोध्ने। त्यसपछि आउँछ फोटोमेट्री। फोटोमेट्रीमा तिम्रो एसआई युनिटहरू सोध्ने चान्सेस बढी हुन्छ त्यो च्याप्टरबाट। हाम्रो 2025को सी हेर्दा या 24को सी हेर्दाखेरि त्यसबाट क्वेसन फसेको छ। तिम्रो के सोधेको छ, एकदम बेसिक एसआई युनिट सोधेको छ है। कसैको एसआई युनिट, कसैको वाट होइन, कसैको सिम्बल त्यस्तो दिएर होइन, त्यस्तो प्रायः सोधेको छ। यसबाट न्युमेरिकल बेस्ड क्वेसन आयो भने इन्भर्स लबाट क्वेसन आउँछ है, इन्भर्स लबाट आउँछ, अरूबाट क्वेसन आउने ठाउँ प्रायः छैन। त्यसपछि आयो हाम्रो अप्टिकल इन्स्ट्रुमेन्ट र ह्युमन I. यसबाट हाम्रो 2024को सीमा क्वेसन आएको थियो। तिम्रो केबाट आएको थियो, अप्टिकल इन्स्ट्रुमेन्टबाट टेलिस्कोपको सोधेको थियो है। त्यो पनि यो पनि सेरोफेरो हेरेर जाँदा राम्रो। अब हाम्रो आउँछ रिफ्लेक्सन र रिफ्र्याक्सन। रिफ्लेक्सन अफ प्लेन मिररबाट के सोध्छ, पोजिसन सोध्छ। इफ हामीले अब्जेक्ट एफमा राखेको छौँ भने इमेज कहाँ बन्छ, त्यस्तो टाइपको क्वेसनहरू प्रायः सोध्छ है। ट्रेन्ड एनालिसिस गरेर र हेर्दाखेरि त्यहाँबाट क्वेसनहरू फसेको देखिन्छ रिफ्लेक्सनको टपिकबाट। रिफ्लेक्सनबाट के सोध्छ तिम्रो, कुनै माछा यति तल छ माथि, मतलब कस्तो टाइपको क्वेसन भयो त्यो भन्दाखेरि तिम्रो एपारेन्ट वेट र एपारेन्ट डेप्थ अनि टाइपको क्वेसनहरू म्याक्सिमम् सोध्छ रिफ्र्याक्सनबाट है। त्यो आफ्नो जान्नु पऱ्यो। टोटल रिफ्लेक्सनको चाहिँ तिम्रो प्रायः कन्सेप्चुअल क्वेसनहरू सोधिरहेको हुन्छ। ओके, जस्तै कि सोप बबलहरू टाइपको क्वेसनहरू, केले गर्दा टल्किन्छ, डायमन्ड किन स्पार्क गर्छ, स्काई किन ब्लू छ, त्यस्तो टाइपको क्वेसनहरू आइरहेको हुन्छ। ओके, प्रिजमबाट तिम्रो एङ्गल अफ प्रिजम निकाल्ने, डिस्पर्सिभ एङ्गल निकाल्ने, त्यस्तो क्वेसनहरू म्याक्सिमम् सोधिरहेको हुन्छ है। सो यिनीहरू टपिकहरूबाट क्वेसन प्रायः फस्ने चान्स हुन्छ है, किनभने एक्लै अप्टिक्स चाहिँ 6 मार्क्स क्यारी गर्छ भने हामीले यिनीहरूमा चाहिँ म्याक्सिमम् सानोभन्दा सानो कुराहरू पनि पढेको राम्रो। त्यसपछि आउँछ लेन्स। लेन्स भनेको ट्याक्कै तिम्रो रिफ्लेक्सनको उल्टो हो। हामीले जे कुरा रिफ्लेक्सनमा हामीले कन्केभ र कन्भेक्स भनेर पढ्छौँ, हामीले कन्केभलाई पोजिटिभ फोकल लेन्थ राखेका हुन्छौँ, कन्भेक्सलाई नेगेटिभ राखेको हुन्छ, त्यही लेन्समा जस्ट उल्टो भइदिन्छ है। सो त्यसरी कन्सेप्ट राखेर पढ्दाखेरि सजिलो हुन्छ। अब आउँछ इलेक्ट्रोस्ट्याटिक्स। इलेक्ट्रोस्ट्याटिक्समा यो चाहिँ अलिकति लेन्दी अनि अलिकति गाह्रै टपिक भन्दा नि भयो है, किनभने अलिकति जे हो झ्याउ लाग्दै नै छ। त्यसपछि तिम्रो क्यापासिटेन्स, क्यापासिटेन्सबाट कस्तो क्वेसन सोध्छ भन्दा तिम्रो प्रायः कुनै पनि क्यापासिटरको क्यापासिटेन्स निकाल्ने या इनर्जी स्टोर्ड इन क्यापासिटर निकाल्ने प्रायः फर्मुलाहरू त्यस्तै क्वेसनहरू आइरहेको हुन्छ। त्यही भएर यो क्यापासिटेन्सबाट लगभग 1 मार्क्सको स्योरै हुन्छ। तिम्रो यस्तो फिगर दिएर होइन यसको कति क्यापासिटेन्स हुन्छ, यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ है। त्यही भएर यस्तो क्वेसनहरू प्र्याक्टिस धेरै गर्ने, क्वेसन फस्ने चान्स यसबाट हुन्छ। इलेक्ट्रिक फिल्ड एन्ड इलेक्ट्रिक पोटेन्सियलबाट तिम्रो जस्तो नि क्वेसन बन्न सक्छ, किनभने क्वेसन यो च्याप्टर अलिकति लेन्दी छ है। त्यही भएर अब आउँछ अर्को चाहिँ तिम्रो electricity and magnetism. Electricity and म्याग्नेटिजमबाट पढ्दाखेरि जहिले पनि यो एसीबाट सुरु गर्ने अनि इएमआई। एसी एकदमै इजी च्याप्टर छ। एसीबाट जब यो सिभिल भन्ने फर्मुला लगाएर पनि गर्न सकिन्छ। तिम्रो करेन्टले इन्डक्टेन्सलाई लिड गर्छ कि भोल्टेजले करेन्टलाई लिड गर्छ, त्यस्तो क्वेसनहरू म्याक्सिमम् सोधिरहेको हुन्छ होइन। त्यसपछि तिम्रो प्राय एरएल सर्किट, आरसी सर्किट होइन, त्यस्तो सर्किटहरूको बारेमा सोधिरहेको हुन्छ। त्यही भएर एसी एकदम इजी च्याप्टर छ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनसँग रिलेट गरेर पढ्ने एकदम इजी हुन्छ। त्यसपछि आउँछ हाम्रो यो हिटिङ इफेक्ट र थर्मो इलेक्ट्रिसिटीको। थर्मो इलेक्ट्रिकबाट सोध्ने भनेको म्याक्सिमम् सिबेक इफेक्टको बारेमा हो। त्यो डिपमा पढेपछि पुग्यो थर्मो इलेक्ट्रिकको बारेमा है। प्रायः अहिलेसम्म पेट्रोल इफेक्टहरूको बारेमा सोधेको चाहिँ छैन। सिबेक इफेक्टको बारेमा सोधेको थियो एउटा सीमा है, तर अरूको पेट्रोल इफेक्टहरूको बारेमा सोधेको छैन। तर हाम्रो प्लस टूको सिलेबसमा छ, त्यही भएर पढ्दा चाहिँ राम्रो। अब आउँछ हिटिङ इफेक्ट अफ करेन्ट। यसमा चाहिँ नम्बर अफ बल्ब है, प्यारलल सिरिज, कतिवटा बल्ब कसरी कनेक्ट गर्छ होइन, कति भोल्टेज चाहिन्छ, रेटेड भोल्टेज, रेटेड पावरहरूको बारेमा क्वेसनहरू म्याक्सिमम् सोधिरहेको हुन्छ। सो यो टपिक एकदमै इजी छ, बेसिक छ, दुई चारवटा फर्मुला पुरै टपिक कम्प्लिट हुन्छ। सो यो च्याप्टर नछुटाउने। त्यसपछि आउँछ हाम्रो मिटर। योपालिको सीमा पनि सोधेको थियो है, मिटर यो टपिकबाट क्वेसन फसाएको थियो। के सोध्छ भन्दा यो टपिकबाट तिम्रो भन्दाखेरि तिम्रो हाम्रो एममिटरलाई भोल्ट मिटरमा कसरी कन्भर्ट गर्ने, भोल्ट मिटरलाई ग्याल्भेनोमिटरमा कसरी कन्भर्ट गर्ने, त्यस्तो टाइपको क्वेसनहरू आइरहेको हुन्छ। सन्टलाई लो सिरिजमा कनेक्ट गर्ने कि प्यारललमा गर्ने है, यसबाट म्याक्सिमम् त्यस्तो क्वेसनहरू चाहिँ न्युमेरिकल बेस्ड क्वेसन चाहिँ एउटा सीमा सोधेको छ 24मा, तर यस्तो क्वेसनहरू चाहिँ म्याक्सिमम् कन्सेप्चुअल क्वेसनहरू आइरहेको हुन्छ। यो इलेक्ट्रिसिटी म्याग्नेटिजमले एक्लैले 9 मार्क्स क्यारी गरिरहेको हुन्छ तिम्रो है। सो अब आउँछ मोडर्न फिजिक्स। मोडर्न फिजिक्स भनेको एकदमै इजी हो। यो कम्प्लिट यति गऱ्यो भने तिम्रो 13 मार्क्स यसबाट आउँछ। यो जहिले पनि पढ्दाखेरि तिम्रो यो क्याथोड रेदेखि लिएर तिम्रो यहाँ न्युक्लियर फिजिक्ससम्म, यो क्याथोड रे, फोटो इलेक्ट्रिक, एक्सरे, यिनीहरू सबै गरेर यति गरेर चाहिँ तिम्रो यहाँ यतिसम्म चाहिँ तिम्रो कति मार्क्स सोध्छ भन्दा यहाँ हेर कति मार्क्स सोध्छ, 6 मार्क्स चाहिँ यतिसम्मको, यहाँदेखि यहाँसम्मको 6 मार्क्स, यो सेमी कन्डक्टर एक्लै च्याप्टरबाट 4 मार्क्स, अनि यो तलकोबाट 4 मार्क्स गरेर सोध्छ है। ए होइन, 3 मार्क्स रहेछ है, रोकै रोकै भाइ बहिनीहरू, यहाँ 3 मार्क्स रहेछ है, यो 3 मार्क्स। सेमी कन्डक्टर एक्लै च्याप्टरबाट तिम्रो 4 मार्क्स सोध्यो। हाम्रो ड्रायर र ट्रायड चाहिँ हाम्रो सिलेबसमा छैन, सो नपढ्दा पनि ठिकै है। प्रायः लजिक गेट पनि सेमी कन्डक्टरको डिभाइसेसमै काउन्ट हुन्छ होइन, त्यही भएर अब यो रिलेटिभ फिजिक्स, पार्टिकल फिजिक्स र युनिभर्स गरेर तिम्रो 3 मार्क्स सोधिरहेको हुन्छ। योपालि पनि युनिभर्स एन्ड सोर्सबाट अफ इनर्जीबाट 2020 C 2026मा पनि क्वेसन आएको थियो है त। अब रह्यो semi conductor and semi conductor डिभाइसेसहरू। यसको लागि मैले माथि पनि भनिसकेको थिएँ, सेमी कन्डक्टरबाट forward biasing, P type, N type semi कन्डक्टरहरूको होइन, डपिङको क्वेसनहरू म्याक्सिमम् आइरहेको हुन्छ है। लजिक गेटको एउटा क्वेसन स्योर हो, 1 मार्क्स यसबाट अलमोस्ट स्योर नै सोधेको छ है। अब आयो रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटी एकदम इजी टपिक हो। यसबाट प्रायः हाफ लाइफ दिएर होइन तिम्रो मिन लाइफ अथवा टाइम पिरियडहरू निकाल्ने क्वेसनहरू म्याक्सिमम् आइरहेको हुन्छ। अब एक्सरेको पनि इजी च्याप्टर छ, यसबाट चाहिँ तिम्रो प्रायः भोल्टहरू निकाल्ने निकाल्ने क्वेसनहरू प्रायः फसिरहेको हुन्छ। अब आयो एटमिक स्ट्रक्चर। योपालि पनि क्वेसन आएको थियो तिम्रो ल्याम्डाको भ्यालु निकाल्ने, 1 by lambda is equals to R one N one minus one by N two, त्यस्तो टाइपको क्वेसनहरू प्रायः सोधिरहेको हुन्छ है। तिम्रो बाल्मर सिरिज, लाइमन सिरिजहरू होइन, यस्तो यस्तो क्वेसनहरू प्रायः यो टपिकबाट आइरहेको हुन्छ। अब फोटो इलेक्ट्रिक इफेक्ट एकदम इजी टपिक भयो। इलेक्ट्रोनबाट चाहिँ तिम्रो म्याग्नेटिक इफेक्ट र इलेक्ट्रिक इफेक्टलाई कम्बाइन गरेर पढ्ने सजिलो हुन्छ है। त्यसबाट क्वेसन यति फसिरहेको हुन्छ। अब कुरा रह्यो, ल यति हो पढ्नु, यिनीहरू चाहिँ यति यसरी चाहिँ मिलाएर आफ्नो सिरिज अनुसार पढ्ने। अब सब सुरुमा के पढ्ने भन्दा फिजिक्स अगर कसैले स्टार्ट गरिरहेको छ भने के पढ्ने, सबभन्दा पहिला modern physics according to me है। कसैले मलाई यो चाहिँ नभन्नु दाइ तपाईँले यस्तो नै किन यो भन्नुभयो भनेर, किनभने अब मलाई चाहिँ त्यसरी पढ्दाखेरि फिल सजिलो त्यसरी फिल भएको थियो है। त्यसै तिमीहरूलाई पढ्दाखेरि पनि सजिलो हुन्छ, स्याटरडे टेस्टहरूमा दिँदाखेरि मार्क्स पनि अलिकति बढिरहेको हुन्छ होइन। त्यही भएर सुरुमा मोडर्न फिजिक्स पढ्ने जहिले पनि, त्यसपछि हिट एन्ड थर्मोडाइनामिक्स पढ्ने, त्यसपछि वेभ्स एन्ड साउन्ड पढ्ने, त्यसपछि अप्टिक्स पढ्ने, त्यसपछि इलेक्ट्रोस्ट्याटिक्स र इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम कम्बाइन गरेर पढ्ने, अनि लास्टमा मेकानिक्सतिर जाने। मेकानिक्सको सुरुमा यो भाग पढ्ने है, इलास्टिसिटी, सर्फेस टेन्सन, यिनीहरू यो जुन चारवटा टपिक छ नि, यो चारवटा टपिक चाहिँ तिम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमभन्दा पहिल्यै पढ्ने। तिम्रो अप्टिक्स सकाएपछि त्यो चारवटा टपिक पढ्ने, त्यसपछि electricity, electromagnetism followed by mechanics गरेर पढ्ने। ओके, कसैले चाहिँ होइन म सररै पढ्छु भने नि पायो है, मैले चाहिँ जस्ट सजिलोको लागि भनेको, यसरी पढ्दा चाहिँ राम्रो, मैले पढ्दा चाहिँ यसरी पढाएको थिएँ भनेर। ओके, अब हेर मैले चाहिँ आफ्नो लाइफमा चाहिँ जहिले पनि यो रुल चाहिँ फलो गर्छु, क्लास, नोट्स, रिभिजन अनि रिभिजन टाइम, अनि लास्टमा इभ्यालुएसन है। यो चाहिँ यस्तो एनसिइआरटी भन्छ कि, एनसिइआरटी टाइपको भन्छ होइन। तर यसरी सबभन्दा पहिला हेर क्लास जान्छ होला तिमीहरू सबैजना है। त्यो सुरुमा क्लास जाने, रेगुलर क्लास जाने, कुनै इन्स्टिट्युटहरू जोइन गरिरहेको छ होला, कसैले नेममा पढ्छ होला, कोही भाइब्रेन्टमा पढ्छ होला होइन, कोही अनलाइन क्लास लिइरहेको छ होला है। अब त्यसपछि क्लास जाने, त्यसपछि हेर क्लासमा तिमीहरूले हताहता लेखाउनुहुन्छ, त्यसलाई रफ मान्नु है, किनभने कुनै कुरा छुटिसकेको हुन्छ आफ्नो लेख्दाखेरि, हताहता लेख्दाखेरि है। त्यही भएर त्यसलाई एकछिनलाई रफ मान्नु, त्यसलाई घर आएर राम्रोसँग पहिला नोट बनाउनु, किनभने लास्टमा पढ्ने भनेको आफ्नै नोट हो है। सो नोट इम्पोर्टेन्ट हुन्छ, त्यही भएर नोट बनाउने, राम्रोसँग बनाउने, किनभने लास्टमा तिमीहरूले एकचोटि लेखेको कुरा आफूलाई याद भइरहेको हुन्छ कि तिम्रो माइन्डमा, कन्सियस माइन्डमा याद भइरहेको हुन्छ कि मैले यो कुरा पढाएको थिएँ भनेर है। त्यसपछि त्यो कुरालाई रिभिजन गर्ने है, नोट बनाएपछि रिभिजन गर्ने, रिभिजन गरेपछि अलिकति टाइमले त्यसलाई रिमेम्बर गर्ने कोसिस गर्ने, टाइम टु टाइम है हेरिराख्ने। यो होइन कि मैले ल ठिक छ भाइ आज एकचोटि नोट बनाएँ अब पढ्दैन मैले, त्यस्तो होइन। हरेक हप्ता 10 दिनमा रिभिजन गरिराख्ने है। त्यसपछि लास्टमा आफूलाई इभ्यालुएट गर्ने। कहिले गर्ने भन्दा तिम्रो हरेक स्याटरडे विकली मक टेस्टहरू दिने। हेर जसले सबभन्दा बढी मक टेस्ट दिन्छ नि उसलाई सबभन्दा बढी आइडिया भइसकेको हुन्छ। अनि जहिले पनि मक टेस्ट दिएर घर आएपछि मेरो फिजिक्समा कति मार्क्स आयो, केमिस्ट्रीमा कतिवटा क्वेसन मैले मिलाएँ, बायोमा कतिवटा मिल्यो, म्याथमा कतिवटा मिल्यो होइन, कुन रेन्जमा मेरो मार्क्स बढिरहेको छ, जहिले नि आफूले आफूलाई इभ्यालुएट गर्नु। आफूले मैले ल ठिक छ मैले यति यो पोर्सन फिजिक्सको पढेर गएको थिएँ र त्यो पोर्सनबाट मैले कतिवटा क्वेसन मिलाएँ त, त्यो कुरा आफूले जहिले पनि इभ्यालुएट गर्न सक्नुपर्छ है। सबभन्दा पहिला त्यसरी हेर्नु, मेरो आफूले पढेरै गएको टपिकबाट क्वेसन बिग्रिएको छ भने अझै पुगेको छैन त्यो पढाइ है, अझै राम्रोसँग पढ्नु पऱ्यो, बुझेर डिपमा त्यसरी पढ्नु पऱ्यो। अब हाम्रो कोही कोही अब यसो कोर्स सकाउनेको चक्करमा हामीले 2x 2.5x पनि भिडियो हेर्छौँ, तर अब हाम्रो मार्क्स बढिरहेको छैन भने हामीले त्यो 2x video हेरेर काम छ त छैन, हामीले 1.5x हेर्नु पऱ्यो, 1.25x हेर्नु पऱ्यो है। आफूले बुझ्ने गरी भिडियो हेर्ने, कसैले रेकर्डिङ हेरेर पढ्छ भने है। त्यसै पनि आजभोलि युट्युबमा तिमीले धेरै फ्री कन्टेन्ट पाउन सक्छौ। मसँग पढिरहेको भाइ बहिनीहरूलाई नि थाहा छ होला, मैले सबै भिडियोहरू आफ्नो हाम्रो वाट्सएप अझ टेलिग्राम च्यानलमा हालिदिइसकेको छु, हालिदिइरहेको हुन्छु। युट्युबमा नि मैले दुई तिनवटा भिडियोहरू हालेको छु है, तिमीले त्यहाँबाट हेर्न सक्छौ होइन। त्यही भएर सकेसम्म अरूको नोटभन्दा पनि आफ्नो नोट आफैले बनाउने कोसिस गर्नु। मैले पनि आफ्नो भाइ बहिनी, मैले नि आफूसँग मेरोसँग पढेको भाइ बहिनीहरूलाई मैले नोट हालिदिन्छु, तर पनि उनीहरूले आफ्नो नोट बनाउँछन्। त्यसपछि तिमीहरू कुनै इन्स्टिट्युट या समथिङ कतै पढ्छ भने डिपिपी भन्ने दिन्छ होला, या दिन्न भने पनि के भने आफूसँग प्र्याक्टिस बुक हुन्छ होला, प्र्याक्टिस बुकबाट आफूले पढेको टपिकको तुरन्तै क्वेसन प्र्याक्टिस गर्ने अब मसँग पढेको भाइ बहिनीलाई त मैले डिपिपी दिइ नै हाल्छु, हरेक टपिक सकेपछि मैले उनीहरूलाई प्रोभाइड गरिरहेको हुन्छु क्वेसनहरू कि यति यतिदेखि यति यति पढ्नु भनेर होइन। अरू ठाउँको मलाई कुरा थाहा छैन है, तर पनि प्र्याक्टिस बुक त सबैसँग हुन्छ। सो त्यो प्र्याक्टिस बुकबाट क्वेसनहरू सकेसम्म गर्ने। ओके, अब अर्को कुरो, क्वेसन गर्दा कुन प्याटर्नमा गर्ने भन्दा सबभन्दा पहिला सीईको पास्ट इयर क्वेसन सल्भ गर्ने, पिवाइक्यू कुनै पनि नछुटाउने। ओके, यसको पिवाइक्यू गर्ने, त्यसपछि एमओईको क्वेसन गर्ने, किनभने एमओईको questions are standard questions. Okay, त्यसपछि आइएमको गर्ने अनि फलो बिपीको, पाटनको, यिनीहरूको आफ्नो केयुको गर्दै जाने। ओके, बिपीको क्वेसनहरू अलिकति गाह्रो हुनसक्छ फिजिक्सको न्युमेरिकल पोर्सनको। किन गाह्रो हुनसक्छ भन्दा पहिला बिपीमा क्यालकुलेटर अलाउड थियो, त्यही भएर बिपीको क्वेसन बन्दैन भने त्यसलाई छोडिदिने, किनभने बिपीको क्वेसन प्रायः अहिलेको सीमा त्यस्तो गाह्रो क्वेसन, किन हामीले क्यालकुलेटर युज गर्न पाउँदैन, त्यही भएर त्यस्तो गाह्रो क्वेसन आएको देखेको छैन। त्यही भएर पहिला सीईको क्वेसन, पास्ट इयर क्वेसनहरू सबै गर्ने, त्यसपछि एमओईको, त्यसपछि आइओएमको गर्दै अगाडि केयुको गर्ने, त्यसपछि पाटनको गरे भयो, बिपीको गरे भयो। ओके, त्यसरी त्यो अनुसार फलो गर्ने है त। अनि जहिले पनि आफूले पढ्दाखेरि एकदमै क्लियर भएर पढ्ने, सबै क्वेसनहरू टाइम टु टाइम टपिकहरू प्र्याक्टिस गर्ने। हरेक शुक्रबार, जस्तै कि अब तिम्रो स्याटरडे एक्जाम छ, तिमीहरू बिहान जाँदैछौ भने फ्राइडे आफूले सबै पढेको कुराहरू, यो हप्तामा के के पढेँ मैले, पोहोर मैले लास्ट विक मैले के बिगारेको थिएँ, त्यसलाई पल्टाएर एकचोटि हेर्ने है। राति यस्तो बस्दाखेरि ए ल ठिक छ, यो यस्तो थियो, यो यस्तो थियो, जस्तो कि यस्तो फिल आओस् कि तिमीले भोलि गएर फाइनल एक्जाम सिई नै दिँदैछौ। एभ्री विक त्यस्तो सोचेर जाने। कसैको मार्क्स बढाएको छैन भने डिमोटिभेट आफूलाई नहुन दिने। ओके, किनभने कसैले पनि एकैचोटि त 100 180 त ल्याएको थिएन होला नि, उसको पनि जसको पनि बिस्तारै बिस्तारै बढ्दै जाने त हो नि। आफ्नो कन्सेप्ट क्लियर गर्दै जाने र बिस्तारै आनन्दले पढ्ने। ओके, सकेसम्म धेरै क्वेसन प्र्याक्टिस गर्ने है, कन्सेप्ट चाहिँ पुरै राम्रोसँग लिने, फर्मुला कुन क्वेसनमा जहिले पनि क्वेसन चाहिँ तिम्रो एप्रोच गर्न सिक्नुपर्छ के। क्वेसन एप्रोच गर्न आयो भने चाहिँ भयो, बुझ्यौ? तिम्रो न्युमेरिकल लगाउने सिम्पल म्याथमेटिकल क्यालकुलेसनहरू पनि कति ठाउँमा बिग्रिरहेको हुन्छ, त्यस्तो नबिग्रार्ने है। त्यस्तो क्वेसनहरू पनि जहिले पनि अप्सन चाहिँ चारवटै हेर्ने कोसिस गर्ने, कुन चाहिँ अप्सन नजिक छ, त्यस्तो क्वेसनहरू प्रायः एकदमै हेरेर राम्रोसँग लगाउनु पर्छ। ओके, अब मैले एउटा अर्को नि भिडियो बनाइदिन्छु कुन कुन रिसोर्सेसहरू मैले पढेको थिएँ होइन, या कुन कुन कहाँको पढ्दाखेरि राम्रो। अर्को कुरो, कसै सबैसँग प्रायः नेमको मोड्युल छ होला। नेमको मोड्युलमा जुन पनि टपिक एकचोटि तिमीले पढेपछि त्यहाँ लास्टमा रिड एन्ड डाइजेस्ट छ है, रिड एन्ड डाइजेस्ट छ। त्यो रिड एन्ड डाइजेस्टको पुरै लाइन टु लाइन पढ्ने। ओके, तिम्रो मैले भनेको कुरा मान्यो भने 45 to 48 marks कतै पनि फिजिक्समा जाँदैन। ओके, सबभन्दा पहिला नेमको मोड्युल छ अथवा भाइब्रेन्टको छ भने पनि केही भएन, जहिले पनि मोड्युल लाइन टु लाइन पढ्ने, गाह्रो बुक नपढ्ने है। हाम्रो फिजिक्सको लागि तिम्रो नेपालको सिलेबस is enough है, इन्डियन बुकतिर जान पर्दैन। ओके, अर्को कुरो हाम्रो तिम्रो के गर्ने भन्दाखेरि जसको बेस कमजोर छ उसले प्लस टूको बुक हेर्ने। ओके, प्लस टूको बुक हेर्ने, प्लस टूको बेसबाट पहिला बेस बनाउने, अनि जहिले पनि तिम्रो मोड्युलहरू चाहिँ लाइन टु लाइन पढ्ने। हरेक हेर हाम्रो नेमको मोड्युल, तिम्रो नेमको मोड्युलमा कस्तो छ भन्दाखेरि मैले नेमको मोड्युल पढाएको थिएँ आफूले होइन, त्यही भएर मैले यो नेमको मोड्युल राखेको। नेमको मोड्युलमा रिड एन्ड डाइजेस्ट भन्ने हुन्छ हरेक टपिकको पछाडि, त्यो रिड एन्ड डाइजेस्ट पुरै लाइन टु लाइन पढ्ने, किनभने म्याक्सिमम् क्वेसन कति धेरै क्वेसन त्यो हेरे होला, रिड एन्ड डाइजेस्टबाट पनि आइरहेको हुन्छ, त्यो रिड एन्ड डाइजेस्ट पढ्ने। त्यसपछि मेरो स्टुडेन्ट छ भने मेरो नोटहरू तिमीहरूसँग छ होला, उनीहरूले हाम्रो नोट पढ्छन्, अरू मैले बुकहरू उनीहरूलाई रिकमेन्ड गरेको छु कसरी पढ्ने, उनीहरूको पुरै टाइम टेबलहरू हामीले बनाइदिएको छौँ, उनीहरू त्यो अनुसार पढ्छन्। अब तिमीहरू अब कहाँ पढाएको छौ त्यो अनुसार आफ्नो हेर्नु गर्नु। ओके, सो त्यही अनुसार बिस्तारै जानु पऱ्यो, आनन्दले पढ्ने। यति भएपछि फिजिक्समा चाहिँ सबभन्दा पहिला मोडर्न फिजिक्स कम्प्लिट गर्ने, त्यसपछि heat and thermodynamics. Heat and thermodynamics एकदमै इजी पोर्सन हो। मैले थर्मोमिटर युट्युबमा नै एउटा भिडियो हालिदिएको छु, अनि त्यसपछि अब थर्मल एक्सपेन्सको पनि भिडियो छिटै आउँछ होला, हालिदिन्छु मैले है बिस्तारै बिस्तारै। त्यही भएर आफ्नो सबै नोटहरू पनि मैले हालिदिएको छु वाट्सएप ग्रुपहरूमा, त्यो अनुसार हेर्ने। अनि मैले एउटा छुट्टै भिडियो पनि बनाइदिन्छु कि कुन कुन बुकहरू कुन कुन रिसोर्सेसहरू पढ्ने भनेर। आजभोलि त धेरै भिडियोहरू तिम्रो युट्युबमा धेरै जति पनि भिडियोहरू पाइन्छ, कसैले अब फिजिक्स आरटी सरबाट पढाएको छ होला, कसैले हाम्रो अन्जन सरबाट पढाएको छ होला होइन, कसैले कुनै निमामा पढायो होला गजेन्द्र सरबाट है। त्यही भएर जुन सरले पनि राम्रो पढाउनुहुन्छ, आफ्नो कन्सेप्ट आफूले क्लियर गर्नुपर्छ है। आफूले नबुझेको कुरा सोध्ने हो अनि आफ्नो कन्सेप्ट क्लियर गर्ने। अनि जहिले पनि घरमा आएपछि चाहिँ रिभिजन गर्न नबिर्सिने। आफूले पढेको एकचोटि पढिसकेको कुरालाई एक हप्तापछि फेरि पढ्ने कोसिस गर्ने, त्यो कुरा फेरि हेर्ने मैले के बिर्सेँ कि। तब दुई तिनचोटि आफूले पढिन्छ नि त्यो कुरोलाई, त्यसपछि चाहिँ फेरि त्यो कुरा हेर्न पर्दैन रिभिजन गर्दै गएपछि चाहिँ। ओके, ल ठिक छ, ल thank you. आजको लागि यति नै गरौँ है। भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्नु होला मेरो युट्युब च्यानललाई है, अनि लाइक गर्नु होला है त। ल thank you.